दुईजना साथीहरू थियो भनौँ भने मैले तपाईँहरूलाई। त्यो साथीहरू चाहिँ मेरो स्कुलदेखिकै साथीहरू, अल्फोन्स पनि हामी सँगै पढेको हो। अन्त अहिले प्रडक्सनमा पनि हामी तिनजना नै छौँ, अब पार्टनरै भनौँ न, एउटा अब पार्टनर भने पनि साथी भने पनि हामी सँगै काम गरिरहेको छौँ। अनि अहिले चाहिँ अडियो भिडियो दुइटै काम गर्छौँ। हाम्रो एउटा सानो रेकर्डिङ स्टुडियो पनि छ, त्यहाँ हामी गीतहरू रेकर्ड गर्छौँ होइन। अनि साथै साथ म्युजिक भिडियो भयो, वेडिङ भयो, एडभर्टिजमेन्ट सुटहरू भयो होइन, त्यो सबै गर्छौँ। अनि अहिले फिलहाल चाहिँ हाम्रो जो पुष्पन दादा हुनुहुन्छ, पुष्पन प्रधान होइन, उहाँसँग हामी एज अ ब्यान्ड मेम्बर पनि काम गरिरहेको छौँ।
भनेपछि त्यो वेडिङ म्युजिक भिडियो त्यो चाहिँ अलगै हो?
हजुर।
अनि पुष्पन दाहरूसँग चाहिँ त्यो अलगै हो?
होइन, यो पनि प्रडक्सनकै काम हो, तर एज अ ब्यान्ड मेम्बर, ब्यान्डको फोटोग्राफर भिडियोग्राफर चाहिँ हामी हो भनौँ।
ए, त्यही प्रडक्सनबाटै।
हजुर,
ए, भनेपछि उहाँहरूको ब्यान्डहरूले जहाँ जहाँ पर्फर्म गर्नु जानुहुन्छ त्यति बेला चाहिँ भिडियोग्राफी गर्नु पर्यो।
हामी पनि उहाँहरूसँग जानुपर्छ। हजुर,
अनि तपाईँ उहाँसँग काम गर्नु चाहिँ कसरी जुड्यो?
उहाँ चाहिँ फर्स्टमा चाहिँ यसमा फेरि म्याजिकले गर्दा नै भेट भएको।
ए।
सोनादामा सो थियो दादाको, त्यति बेला आउनुभएको थियो। अनि दादाको धेरै म्युजिसियनहरू चाहिँ मेरो साथीसँग चाहिँ राम्रो छ, सुजोसले पनि तबला बजाउँछ। अहिले त्यो चाहिँ प्रडक्सनको काम बाहेक तपाईँको ब्यान्ड मेम्बर एज अ तबलिस्ट पनि काम गर्दैछ पुष्पन दासँग। अनि त्यति बेला चाहिँ अब दादालाई म्याजिक देखाउने, अब एउटा सेलिब्रिटी हो जे भने पनि होइन, उहाँलाई भेटेर एउटा म्याजिक देखाउनु पर्यो, हाम्रो पनि कन्टेन्ट हुन्छ भनेर चाहिँ भेट्नु गएको हामी चाहिँ।
हो।
म चाहिँ ड्युटीमा थिएँ त्यो समय, ड्युटीबाट निस्केर एकछिन म्याजिक देखाएँ, भिडियो बनाएँ, म फेरि ड्युटीमा रिटर्न भएँ। अनि मेरो दुईजना साथीहरू चाहिँ दादाको सोमा गएछ, अनि दादाको फोटोहरू खिच्दैछ एक दुईवटा। अनि त्यो फोटो चाहिँ दादाले एकदमै मन पराउनु भयो। अनि अब चाहिँ म एउटा अब यात्रा सुरु गर्नु आँटेको छु होइन, इन्डो नेपाल टुर सुरु गर्नु आँट्नु भएको थियो त्यति बेला दादाले। अन्त त्यसमा चाहिँ भाइहरू पनि हामीसँग हिँड्नुपर्छ होइन, प्रडक्सनको काम गर्नुको लागि भन्नुभयो। अनि त्यतिकै त्यतिकै हिँड्दै हिँड्दा अन्त अहिले चाहिँ अब एज अ ब्यान्ड मेम्बरै हामी पनि जहाँ जहाँ सो हुन्छ त्यहाँ चाहिँ जान्छौँ।
म्याजिकले नै त्यो रोल।
हजुर, म्याजिकले फर्स्ट चाहिँ भेट्नुको ऊ चाहिँ म्याजिकै हो भनौँ न, जरिया चाहिँ।